तपाईले अन्धकारमा गरेको काम पछि गएर प्रकट हुन्छ। एउटा आमा बाउले अन्धकारमा एउटा नानी जन्माउनको लागि कन्सिभ गरेको गर्भ बसाएको काम 3 महिना पछाडि त्यो आमाको पेटमा बच्चा पेट देखिन थाल्छ र त्यो कुराहरू प्रकट हुन थाल्छ। त्यस्तै तपाईँ र मैले गरेका पापहरूको परिणाम तपाईँ र मैले भोग्नु पर्दछ। यो हृदय पवित्र आत्माको मन्दिर हो। यदि यो मन्दिरमा, यो पवित्र मन्दिरमा यदि तपाईँ र म केही लगाउँछौँ या यो पवित्र मन्दिरमा यदि भित्रदेखि तपाईँ र म केही उगेल्छौँ भने यो पाप हो। अनि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। अब यो पाप जब एक्टिभेट हुन्छ तपाईँहरू मेरो जीवनमा, जसरी इन्टरनेट एक्टिभेट हुँदाखेरि नेट चल्छ, त्यसरी नै जब पाप एक्टिभेट हुन्छ अनि त्यसले श्राप ल्याउँछ जीवनमा। अनि त्यो श्राप चाहिँ तपाईँ र मेरो जीवनमा त्यो परिणामको रूपमा तपाईँ र मैले भोग्नुपर्छ, आज होइन त भोलि, भोलि होइन त पर्सि। त्यस कारणले गर्दाखेरि हजुर र मैले तपाईँ र मेरो जीवनमा ड्राइभर चाहिँ पवित्र आत्मालाई बनाउने हो। यदि तपाईँ र म आफै ड्राइभर भएर तपाईँ र मैले मनपर्दो र आफ्नो सिद्धान्तको डक्ट्रिन, आफ्नो सिद्धान्तको आफ्नै सिद्धान्त तपाईँ र मैले बनाउँछौँ भने त्यसको परिणाम भोग्नुपर्छ। अनि त्यो परिणाम चाहिँ डरलाग्दो हुन्छ। तपाईँ र मैले छिनभरिको मजाको लागि गरेको, इन्जोयमेन्टको लागि गरेको, जुन जीवनमा तपाईँ र मलाई खुसी पाउनको लागि तपाईँ र मैले परमेश्वरको वचनदेखि हटेर उहाँको जानी जानी पनि अटेरी गरेर तपाईँले र मैले आफ्नो हिसाबको लाइफ जिउँदैछौँ भने त्यो दर्दनाक भयङ्कर समस्या आउँदो दिनमा तपाईँ र मैले त्यसबाट झेल्नुपर्छ। प्रिय मित्र, पाप चाहिँ यस्तो चिज हो, प्रकट हुन्छ। कसरी प्रकट हुन्छ भने एउटा माता र पिताले एउटा नानी जन्माउनको लागि जो अन्धकारमा उनीहरूले सम्भोग गर्छन्, जो इन्टरकोर्स गर्छन्, अनि त्यो गर्भ उनीहरूको पेटमा बस्दछ। त्यो बसेको 3 महिना पछाडि त्यो आमाको पेट ठुलो भएपछि समाज र गाउँले देख्दछ कि उसले चाहिँ बच्चा कन्सिभ गरेछिन् भनेर। त्यस्तै नै तपाईँ र मैले गरेका पापहरू, तपाईँ र मैले गरेका गल्तीहरूको 500 साल पछाडि प्रकट हुन थाल्छ। अनि त्यो प्रकट भएपछि त्यो चाहिँ तपाईँ र मेरो जीवनमा देखिन थाल्छ अनि तपाईँ र मैले भोग्नुपर्छ। अनि त्यति बेला तपाईँ र मैले पश्चाताप गर्छौँ, रुन्छौँ, मैले किन गरेछु नि, हत्तेरिका नगर्नु पर्थ्यो ला भन्न थाल्दाखेरि त्यति बेला हुँदैन। किनभने यदि तपाईँ र मलाई माफ भयो भने पनि त्यसको परिणामबाट चाहिँ तपाईँ र म गुज्रेर जानुपर्छ, गुज्रिनै पर्छ। त्यो परिणामलाई चाहिँ तपाईँ र मैले झेल्नै पर्छ, भोग्नै पर्छ प्रिय मित्र। र म धेरै एक्सपिरियन्स इभन my life, मेरो जीवनमा मैले गुज्रेको कारणले हजुरहरूलाई यो भनेको। कतिलाई यो कुराहरू मजा लाग्दैन होला सुन्दाखेरि, तर हकिकत हो प्रिय मित्र। त्यसले गर्दाखेरि हामीहरू होसियार गरौँ, परमेश्वरको अगाडि पवित्र जीवन जिउनुहोस्। परमेश्वरले तपाईँ प्रिय मित्रहरू, मानिसले अन्जानमा गरेको पापहरू सबै क्षमा हुन्छ, तर जानी जानी गरेको पापहरू चाहिँ क्षमा हुन साह्रो छ, त्यसको परिणाम भोग्नुपर्छ। र मेरो जीवनमा मैले दर्दनाक परिणामहरू भोगेर आएको छु। यो भिडियोलाई पुरा हेर्नुभयो भने 5 मिनट तपाईँलाई म समय लिएर बोल्नेछु। प्रष्ट मात्रामा तपाईँले बुझ्नुहुन्छ कि मैले त्यो परिणामहरू किन भोगेँ। सृष्टिकर्तालाई मन नपर्ने काम, ईश्वरलाई मन नपर्ने काम जब मलाई भित्र मनले नगर भन्थ्यो, तर पनि मैले त्यो मेरो मजाको लागि, मेरो इन्जोयको लागि, मेरो जितको लागि, कसैलाई खुसी बनाउनको लागि या म आफै खुसी हुनको लागि त्यो कामहरू मैले गर्थेँ, जो चाहिँ सृष्टिकर्ताको दृष्टिमा राम्रो थिएन, उहाँले मन पराउनु हुँदैन थियो। मेरो भित्र मनले नगर नगर भन्दा भन्दै पनि म नजरअन्दाज गरेर त्यो कुरालाई हटाएर गर्दथेँ। अनि त्यसको परिणाममा मैले पल पल जिएको छु, पल पलमा त्यो परिणाममा कस्तो तडपेको जिन्दगी जिएको छु त्यो मलाई थाहा छ प्रिय मित्र। त्यसकारण म तपाईँहरूलाई एउटा चेतावनी यो वचनबाट होस् या गवाईबाट तपाईँलाई दिन चाहन्छु। यहाँ बाइबलमा एउटा शिक्षा दिएको छ, यीशु ख्रीष्टले आएर संसारमा नढाँट्नु, नचोर्नु, नलुट्नु, नठग्नु, व्यभिचार नगर्नु, अपराध काम नगर्नु भनेर सिकाउनु भयो। तर धेरै मानिसहरूले मानेनन्। अनि उहाँले यहाँ चुनौती, वार्निङ के दिनुभएछ वचनबाट भने, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, असली काम गर्नेले असली काम गरिरहोस्, धर्मीले धार्मिकताकै कार्य गरिरहोस्, पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। प्रकाशित 22:11 अनि 12 यसरी लेखेको छ, हेर म चाँडै आउनेछु, यीशुले भन्नुभयो, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
परमेश्वरको वचन पढाएर सुने प्रभुले आशिष गरून्। यो के भनेको हो त? दुष्ट काम गर्नेले दुष्ट कामै गरिराखोस्, खराब काम गर्नेले खराब कामै गरिराखोस्, धर्मी चाहिँ धर्मीजनले धर्मीकै काम गरिराखोस् र अधर्म काम गर्ने अधर्म नै गरिराखोस्। म चाँडै आउँछु र उसले गरेको प्रतिफल म उसलाई दिनेछु। आज प्रिय मित्र, तपाईँ जस्तो जीवन जिउन चाहनुहुन्छ तपाईँ जिउनुहोस्, जस्तो लाइफ जिउन चाहनुहुन्छ तपाईँ जिउनुहोस्, तर त्यसको प्रतिफल तपाईँले पाउनुहुन्छ। हामीले मकै छर्यौँ भने त्यहाँपछि उम्रिँदा थाहा हुन्छ कि त्यहाँ मकै हो छ भनेर। कोही बच्चा पेटमा कन्सिभ भएको 3 महिना अगाडि अन्धकारमा त्यो कन्सिभ भएको हुन्छ त्यो पेटमा नानी उसको मातापिताद्वारा, तर 3 महिना 4 महिना पछाडि त्यो पेट देखिन थाल्छ आमाको। किनभने त्यो कन्सिभ त अन्धकारमा भएको थियो, कसैले देखेको थिएन, तर पछि त्यसको परिणाम चाहिँ यहाँ पेटमा देखिन थाल्छ। त्यस्तै नि आज तपाईँ र मेरो पाप काम जो परमेश्वरलाई मन पर्दैन, जो परमेश्वरलाई घिनलाग्दो कामहरू तपाईँ र मैले गर्छौँ नि, त्यो अहिले तपाईँ र मलाई गर्न मजा आउँछ। परमेश्वरलाई मन नपर्ने जीवन तपाईँ र म जिउँछु नि, त्यो अहिले मजा आउँछ हामीलाई। जस्तो एउटा एक्जाम्पल म दिन्छु, रक्सी खान मजा आउँछ, रक्सी खायो भने इन्जोय हुन्छ है। ट्रिप भएर चाहिँ हिँड्दाखेरि आमामा मै हुँ हिरो जस्तो लाग्छ, संसारै कति मजा हो जस्तो लाग्छ। तर त्यसको परिणाम पछि के हुन्छ, लिभर ड्यामेज हुन्छ, लिभर फुल्न थाल्छ र ऊ बिमार भएर उसको अन्तिम अवस्था पुगिसक्छ होइन। त्यस्तै नि गाँजा खानेलाई गाँजा खान्छ, तर पछि गएर उसको जिन्दगी बर्बाद भइसकेको हुन्छ। ड्रग्स खानेको पनि त्यही हो, सुरुमा उसलाई खाएर म अहिले अमेरिका पुगेँ जस्तो सोचाइ आउँछ उसलाई, मुनमा हिँड्दैछु, हावाजहाजमा हिँड्दैछु, प्लेनमा हिँड्दैछु जस्तो हुन्छ, तर त्यसको परिणाम अलिक पछाडि गएर देखिन्छ, ऊ छिटै उसले दुनियाँ छोडेर जानुपर्दछ। त्यस्तै नि मेरो जीवनमा पनि मैले परमेश्वरलाई मन नपर्ने काम धेरै नै धेरै नै गरेको छु, जुन चाहिँ परमेश्वरले एकदम घिन गर्नुहुन्छ त्यस्तो कामहरू परमेश्वरलाई मन पर्दैन। कस्तो काम होला भनेर तपाईँहरूले सोच्नुहुन्छ। एउटा बाउ आमालाई साधारण छोराछोरीले ढाँट्यो भने पनि त्यो कुरोहरू आमा बाउको अगाडि घिनलाग्दो हो, मन पर्दैन। जुन परमेश्वरलाई मन नपर्ने काम चाहे सानो होस् चाहे ठुलो होस्, डरलाग्दो होस्, कुनै पनि परमेश्वरलाई मन नपर्ने काम जब तपाईँ र मैले गर्दछौँ, कसैलाई खुसी बनाउनको लागि, आफ्नो इन्जोयको लागि या अरूलाई इन्जोय बनाउनको लागि तपाईँ र मैले गर्दैछौँ भने त्यसको परिणाम चाहिँ डरलाग्दो हुन्छ। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। तपाईँ र मैले गरेका पापहरू, अन्जानमा गरेका पापहरू तपाईँ र मलाई क्षमा हुन्छ, अन्जानमा गरेको गल्तीहरू तपाईँ र मलाई क्षमा हुन्छ, तर जानी जानी गरेका गल्तीहरू त्यो क्षमा हुँदैन प्रिय मित्र। यदि क्षमा भयो भने पनि त्यसको परिणाम भोग्नुपर्छ, किनभने बाइबलमा प्रष्ट लेखेको छ दाउद राजा जसले चाहिँ उसले नराम्रो काम गरे अनि त्यो उसलाई माफ त भयो, पछि परमेश्वरसँग आएर नाथान अगमवक्ताद्वारा उसलाई माफ त दिए, तर उसको परिणाम, म डिटेल यो कुराहरू भन्न चाहदिनँ, सर्टकटमा भन्छु, तर उसको परिणाम दाउदले भोग्नु पर्यो। कसरी भोग्यो? माफ भयो, उसको आत्मा परमेश्वरले खोसेर त लानु भएन, उसलाई माफ त अलि परतिर गएर हेर्नुभयो भने दाउद राजाको जीवनमा त्यो उसको गल्ती के थियो भन्दाखेरि उसले गरेको परिणाम कसरी भोग्यो भन्दा उसको छोरो मर्यो नम्बर वानमा, नम्बर टूमा अलि परतिर गयो भने अर्को छोराले व्यभिचार गरेको कुराहरू छ, अलि परतिर गयो भने उसको छोराले त्यहाँनिर उसको घरमा खुन खराबी भएको कुराहरू छ, अलि परतिर गयो भने आफ्नै छोराले उसको राजगद्दीलाई पल्टाउनको लागि, आफ्नो बाउको सिंहासनलाई लडाउनको लागि आफ्नै छोराले चाहिँ दाउदलाई भाग्ने अवस्था बनाएर चाहिँ ओढाएर उनी गएर लुकेर बस्नु परेको छ र उसले जीवनमा शान्ति पाएको छैन। प्रिय मित्र, आज तपाईँ र मैले गरेका गल्ती, तपाईँ र मैले गरेका पापहरू जानी जानी अहिले बल र तागत हुँदाखेरि धम्की दिएर अहिले तपाईँ र मैले मान्छेलाई हेपेर या मान्छेलाई डोमिनेट गरेर गरेका गल्तीहरूको परिणाम अलि पछि गएर छर्लङ्गै 6-7 साल 5-6 साल पछाडि त्यो देखिन थाल्दछ, तपाईँको जीवनमा घट्न थाल्दछ। अनि तपाईँ बसेको जग्गाबाट यताउता हिँड्न नसक्ने अवस्था भएको बेला त्यति बेला तपाईँले रियलाइज गर्नुहुन्छ, त्यति बेला घुट्ना टेक्नुहुन्छ, रुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हो, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ, तपाईँको आत्मा तपाईँ मर्नु भने स्वर्ग जान सक्नुहोला, तर त्यसको परिणाम डरलाग्दो छ। पापको ज्याला मृत्यु हो बाइबलको अनुसार। र अर्को कुरो, जब तपाईँ र मैले यस्तो डरलाग्दो कामहरू गर्छौँ, तपाईँ र मेरो जीवनमा त्यो श्रापहरूले धेरै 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 सताउँछ प्रिय मित्रहरू। र आज मैले धेरै भोगेको कुराहरू मेरो जीवनमा, मैले धेरै कुरा त भन्नु छ, तर मैले जुन कुरा यो छोटो भिडियोमा लामो बनाउन चाहन्न, त्यसले गर्दा म सर्टकटमा भन्छु। प्रिय मित्र, मैले झेलेको कारण, मैले गुज्रेको कारणले गर्दाखेरि म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँले परमेश्वरको दृष्टिमा अनिकताको जीवन, घिनलाग्दो जीवन, परमेश्वरलाई मन नपर्ने जीवन नजिउनुहोस् प्रिय मित्रहरू।
तपाईँले आफ्नो जीवन तपाईँलाई परमेश्वरले एक बार दिनुहुन्छ, दुई बारको जिन्दगी छैन। एकोर्डिङ टु बाइबल, बाइबलको अनुसार एक बार जन्म लिया एक बारै मर्ने हो, त्यसको पछाडि न्याय हुन्छ र स्वर्ग र नरक कहाँ जाने त्यसको डिसिजन हुन्छ। त्यसले गर्दा एक बार पाउनुभएको जिन्दगी म गुज्रेको, अहिले मलाई भन्दै गर्दाखेरि यो कुराहरू तपाईँलाई हल्का लाग्छ, कसैलाई हाँस उठ्छ होला, कसैले खिल्ली उडाइदिनुहुन्छ, कसैलाई मुनै पर्दैन होला, कसैलाई मुन पर्छ होला, तर यो एउटा चुनौती हो, यो एउटा च्यालेन्जिङ वचन हो, च्यालेन्जिङ यो गवाही हो। र मैले त्यो झेलेको कारण मेरो गल्तीले हो, मलाई ग्यारेन्टी थाहा छ। त्यसले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो प्रभु अझै पनि महान हुनुहुन्छ। धेरैको विचार छ होला ऊ प्रभुलाई पाएर पनि यस्तो कुराहरू झेल्दैछ भन्ने कुराहरू, तर मैले गरेको गल्तीले गर्दा यो झेलेको प्रिय मित्र, मैले गरेको पापले गर्दाखेरि यो मैले झेलेको र परमेश्वरले मलाई उद्धार र मुक्ति दिनुहुन्छ। मैले यो झेलेको छु, तर अब म झेल्दिनँ। अब मलाई परमेश्वरले खडा गर्नुहुन्छ। मैले झेलिसकेँ धेरै साल तक, अब म अगाडि बढ्नेछु। मेरो प्रभु मेरो साथमा हुनुहुन्छ। परमेश्वरले मलाई युज गर्नुहुन्छ उहाँको राज्यमा, उहाँको किङडममा, र परमेश्वरले मलाई चलाउनुहुन्छ। म संसारमा रहेर मर्नुभन्दा अगाडि मेरो प्रभुको राज्यको कामहरू गरेर म मर्नेछु। त्यसले गर्दाखेरि प्रिय मित्र, यो एकदम दुःखलाग्दो कुराहरू हो, कतिजनाको लागि तपाईँलाई मन नपर्न सक्ला, तर पनि प्रिय मित्र यो हकिकत हो। तपाईँ र मैले परमेश्वरलाई मन पर्ने काम गरिनँ भने, तपाईँ र मैले मान्छे खुसी पार्ने काम, मान्छेलाई के अरे इन्जोय गराउने काम र तपाईँ इन्जोय गर्ने काम जानी जानी परमेश्वरको वचनलाई नजरअन्दाज गरेर चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यसको परिणाम चाहिँ भोग्नै पर्छ, भोग्नै पर्छ। कुनै पनि मानिसले होस् भोग्नै पर्छ। र होसियार रहनुहोस्, प्रभुको अगाडि जानुहोस्, घुट्ना टेक्नुहोस्, रुनुहोस्, प्रभु माफ माग्नुहोस् प्रभुसँग। तर जानी जानी गर्नुभएको गल्ती छ भने माफ पाए तापनि त्यसको परिणाम भोग्नुपर्छ। दाउद राजाले माफ पायो, तर उसले परिणाम उसले भोगेको घटना तपाईँले अहिले सुन्नुभएको छ। त्यसले गर्दा प्रिय मित्र, म सरेन्डर गर्न चाहन्छु मेरो जीवन मेरो प्रभुको अगाडि। बाइबलमा लेखेको छ, जे तिमीले संसारमा बाँध्छौ त्यो स्वर्गमा पनि बाँधिनेछ, जे संसारमा खोल्नेछ त्यो स्वर्गमा पनि खोलिनेछ। मेरो जीवनमा मैले गरेको गल्तीहरू, मैले गरेका भुलहरू परमेश्वरको दृष्टिमा मैले खोलेँ भने मलाई त्यहाँ पनि जग्गा खोलिनेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मेरो जस्तो परिणाम तपाईँहरूले भोग्नु नपरोस्, मेरो जस्तो दुःखमा तपाईँहरू जानु नपरोस् भनेको कारणले मैले यो तपाईँहरूलाई बताएको हुँ। र परमेश्वरले तपाईँलाई आशिष गर्नुहोस्। आउनुहोस्, फेरि हामीले अर्को भिडियोमा भेट्नेछौँ र परमेश्वरलाई धन्यवाद होस्।